आज यस ISMT Winter Carnival 2024 हामीले यस ISMT को आफ्नै प्राङ्गणमा, आफ्नै स्पेसमा अर्गनाइज गरिरहेका छौँ। यो आज यो गर्नुको उद्देश्य भनेको चाहिँ जस्तो हामीले स्टुडेन्टहरूलाई पढाइ मात्रै नभइकन पढ्दा पढ्दा उनीहरूलाई विभिन्न किसिमको थ्रु आउट the year उनीहरूले पढिराख्दाखेरि चाहिँ उहाँहरूलाई अलिक इन्टरटेनमेन्ट पार्टको लागि पनि यो चिजहरू चाहिँ हामीले आयोजना गरेका हौँ। र यो यस्तो किसिमको इभेन्टले चाहिँ स्टुडेन्टलाई मोटिभेट पनि, उहाँहरूलाई आफ्नो पर्फर्मेन्स, आफ्नो स्किल डेमोन्स्ट्रेट गर्नको लागि पनि, त्यसलाई प्रदर्शन गर्नको लागि पनि यसले चाहिँ सहयोग पुगेको हुन्छ। उहाँहरूलाई कन्फिडेन्स बिल्डअप गराइरहेको हुन्छ, पब्लिकमा, मासमा कसरी आफूले प्रेजेन्ट गर्ने, आफ्नो कन्फिडेन्सलाई कसरी चाहिँ बिल्डअप गर्ने भन्ने चिजहरूमा पनि उहाँहरूलाई चाहिँ यसले ठुलो सहयोग पुग्छ। साथै उहाँहरूले जुन आफ्नो पढाइको एउटा मोनोटोनस भइरहेको अवस्थामा यस्ता किसिमको इभेन्टहरूले उहाँहरूलाई एउटा ऊर्जा थपिरहेको हुन्छ होइन, जसले गर्दाखेरि चाहिँ उहाँहरूलाई अझ फ्रेस भएर उहाँलाई आफ्नो स्टडीलाई कन्टिन्यू गर्नको लागि चाहिँ यसले सहयोग गर्छ। ल यो हाम्रो टोटल्ली हाम्रो स्टुडेन्ट भाइ बहिनीहरूको लिडरसिपमा अर्गनाइज भएको यो प्रोग्राम भएको हुनाले पनि उहाँलाई एउटा लिडरसिपको एउटा त्यो पनि एउटा विकास गरिरहेको हुन्छ। र सँगसँगै अहिले उहाँहरूले एउटा पब्लिक नेटवर्क पनि बनाउनको लागि पनि यो इभेन्टले एकदमै सहयोग गरिरहेको हुन्छ। साथै यसलाई वास्तवमा भन्नुपर्दा टोटल्ली इन्टरटेनमेन्ट फोकस गरेर आयोजना गरिएको प्रोग्राम हुनाले जस्तो आज हेर्नुभयो होला हाम्रो भाइ बहिनीहरूले जसरी पर्फर्म गरिरहनु भएको छ, यो मास जसरी तपाईँहरूले देखिरहनु भएको छ, यो हाम्रो आफ्नो इनहाउस स्टुडेन्ट मात्र नभइकन राम्रो पब्लिकहरूको पनि राम्रो प्रेजेन्ट यहाँ उपस्थिति देखिँदाखेरि हाम्रो भाइ बहिनीलाई अझ यो प्रोग्रामहरू गर्नलाई अझ उत्साहित भएको देखिरहेको छु मैले। उहाँहरू यसबाट अझ एक्साइटमेन्ट, अझ अर्को फर्दर प्रोग्राम कसरी राम्रो गर्ने भन्ने कुराहरूमा उहाँहरू अझ भोलिको दिनमा बढी फोकस हुने अपेक्षा राखेका छौँ। आज यो इभेन्टमा भाइ बहिनीहरूले आफ्नै कोअर्डिनेसनमा नेपालकै चर्चित ब्यान्ड एलिमेन्ट्सलाई ल्याउनु भएको छ। अब उहाँहरूको पर्फर्मेन्स अब तपाईँ हामी सबैले अब यसमा रमाइलो गर्दैछौँ र एलिमेन्ट्स ब्यान्डले आएर यहाँ पर्फर्म गरिरहँदाखेरि र हामीलाई यो सोसाइटीले पनि एउटा कस्तो के छ, सोसाइटीको पनि भाइ बहिनीहरू छरछिमेकी सबैजनाहरूको उपस्थितिले गर्दाखेरि पनि एउटा ISMT पढ्ने हाम्रो जति पनि स्टुडेन्टहरू हुनुहुन्छ र हाम्रो अभिभावकहरू हुनुहुन्छ, उहाँहरूले एउटा प्राउड फिल गर्ने एउटा यो किसिमको इभेन्ट अर्गनाइज भएको छ होइन। साथसाथै यहाँहरूले जसरी यसलाई सपोर्ट गरिदिइरहनु भएको छ त्यो पनि हामीले यसलाई हाइली एप्रिसिएट गर्छौँ। र यस्तो किसिमको इभेन्टहरूले हाम्रो विद्यार्थीको व्यक्तित्व विकासदेखि लिएर लिडरसिपको क्यापासिटी डेभलप गर्नेदेखि लिएर पब्लिक रिलेसन बिल्डअप गर्नेदेखि लिएर आफ्नो भित्र चाहिँ दबिएर बसेको आफ्नो कलालाई, क्षमतालाई चाहिँ यहाँ सो गर्ने ठाउँ यो प्लेटफर्म हामीले क्रिएट गरेका हौँ।
यो विद्यार्थीकै लागि यो उनीहरूको पढाइमा सहयोग होस् भनेर नै यो कार्यक्रम आयोजना गरे हो।
हजुर, यो विद्यार्थीहरूको व्यक्तित्व विकासदेखि लिएर उहाँहरूलाई मनोरञ्जनको लागि दुइटै पक्षलाई चाहिँ समावेश गरेर यो किसिमको आयोजना गरिएको हो। र स्टुडेन्टलाई अहिले पढाइ सँगसँगै के हुन्छ त एक्टिभिटीहरू बढी गराउनु पर्ने हुन्छ, जसले गर्दाखेरि उहाँले विभिन्न एस्पेक्टबाट चाहिँ आफ्नो क्षमतालाई चाहिँ डेमोन्स्ट्रेट गर्न सकोस्।
अब यसको मेन उद्देश्य हजुरको के हो यो गर्नको उद्देश्य?
होइन, यो चाहिँ हाम्रो यसको उद्देश्य भनेको चाहिँ ISMT स्टुडेन्टहरूलाई सकेसम्म धेरै एक्टिभिटीमा इन्भल्भ गराउनु नै यसको मेन उद्देश्य हो, त्यसको एउटा पार्ट हो यो होइन, जसले गर्दा उहाँहरूले चाहिँ आफूलाई एक्टिभली कुनै पनि किसिमको एक्टिभिटीमा चाहिँ आफूलाई लिएर जान सकोस् भन्नु नै मेन उद्देश्य हो।